Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
ICFC finance limited, Nepal राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.
स्वागत छ नेपाल बिम्बको निष्पक्षमा। निष्पक्ष, न पक्ष न विपक्ष। हामी यो कार्यक्रममा कसैको पक्ष पनि लिँदैनौँ, विपक्ष पनि बोल्दैनौँ, तर देश समाजका कुरा आउँदाखेरि सधैँ निष्पक्ष पनि रहन सक्दैनौँ। कति यस्ता प्रश्नहरू छन् यो देशमा जहाँ निष्पक्ष रहेर हुँदैन। जनताका आवाज सुन्नुपर्छ, जनताको पक्षमा बोल्नुपर्छ। सरकार र जनतालाई रोज्दा जनतालाई प्राथमिकतामा राख्नुपर्छ। हो, आज हामीले यस्तै व्यक्तित्वलाई यहाँ निम्ताएका छौँ जसले राजनीतिभन्दा नि जनतालाई प्राथमिकता दिनुभएको छ। देशलाई परिवर्तनको मार्गमा लगेर पनि आफू सडकमै रहनुभएको छ। आज हामीसँग हुनुहुन्छ पहिचानवादी नेता, जेनजी अभियन्ता, जे भने पनि उपार्जुन चाम्लिङ। सबैभन्दा अगाडि त यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
बधाई, धन्यवाद।
कस्तो छ त अहिलेको अवस्था देशको? यहाँहरूले सङ्घर्ष गरेर क्रान्ति गरेर ल्याउनु भएको परिवर्तनले देश सही ट्र्याकमा गइरहेको छ जस्तो लाग्छ?
ठ्याक्कै गलत बाटो या ठ्याक्कै सही बाटो भन्नु अलि नमिल्ने हो कि जस्तो लाग्छ। केही कुराहरूमा सरकारले जानेर नजानेर बिराउँदै गएको हो कि भन्नुपर्ने बेला पनि भएको हो कि जस्तो लाग्छ, होइन। महिना दिनभित्रमै भन्नु हतार होला भनेर भन्नु होला कतिपयले, तर कतिपय निर्णयहरूले चाहिँ अलि अप्ठ्यारो बाटोमा पो जानु खोजिराखेको हो कि, हतार गरिराखेको हो कि भन्ने भनेर भन्नुपर्ने जस्तो देखाइराखेको छ। भदौ 23 र 24 लाई जुन जुन भदौ 23 र 24 जुन मिति यो सरकारको त्यो स्रोत पनि त्यो नै हो, होइन। यो सरकारको जे कद बनेको छ, जे हैसियत छ, त्यो भदौ 23 र 24बाट नै निर्माण भएको हुनाले त्यताप्रति अलि त्यति धेरै इमान्दार नदेखिराखेको हो कि, जवाफदेही नबनिरहेको हो कि भन्नुपर्ने हो कि भन्ने जस्तो लागिराखेको छ। बाँकी सरकार अब थप सचिँदै जाला, थप परिपक्व बन्दै जाला भन्ने अपेक्षा पनि छ। अहिले नै आशा मरिसकेको यो सरकारप्रति पुरै अविश्वास छ भन्नेमा छैनौँ हामी।
त्यो अविश्वास त गर्न पनि मिलेन, तर एउटा के छ भने हाम्रो एउटा उखान छ, हुने बिरुवाको चिल्लो पात हुने
मर्निङ सोज the days के भन्छ नि।
भन्छन् होइन। तर के भन्दाखेरि सरकार बन्नुभन्दा अगाडि रास्वपाले मुख्यतः बालेन शाह, रवि लामिछानेहरूले जति बाचा गरेका थिए, जनताहरू अब त्यो बाचाबाट हटे भन्ने जस्तो अवस्थामा आइसके। यति थोरै दिनमा त्यो अवस्थामा आउँदा त अलिकति त्यो राम्रो भएन नि त, खल्लो भयो नि त। जस्तै उदाहरणको लागि सुकुम्बासी समस्या एउटा, जहाँ हो अव्यवस्थित बसोबासी भूमिहीनहरूलाई व्यवस्थित बनाउनुपर्छ, घर दिनुपर्छ, त्यो कुरा हामी स्वीकार्छौँ। तर उनीहरूलाई कहीँ कतै सार्नु पर्दा पहिले योजना त बन्नु पर्थ्यो होला नि त। अलिकति बचकाना काम भएन। हिजो केपी ओलीलाई समात्दा जस्तो बचकाना भयो, अहिले पनि त्यस्तै भयो। यहाँ त सुकुम्बासीहरूको अलिकति हकितको लागि काम पनि गरिरहनु भएको छ। मैले अनि त्यही भएर सोधिहालेँ यहाँलाई।
हजुर आफैले जवाफ दिइहाल्नुभयो, तपाईँको प्रश्नमै जवाफ छ, होइन। अलिकति बचकना भनेर जो आफैले हजुरले भनिहाल्नु भएको।
होइन, मेरो त त्यो ऊ मात्र हो यसो।
यसमा एका तयारी त जुन हिसाबको तयारी हुनुपर्थ्यो व्यवस्थापनको लागि गर्ने हो भने त्यो देखिँदैन। सरकारले चाहँदाखेरि तयारी गर्न नसक्ने खालको पनि सरकार होइन अहिलेको सरकार, होइन। त्यसले गर्दाखेरि सरकार सुकुम्बासी व्यवस्थापनमा लागिराखेको छ कि विस्थापन मात्रै गर्न खोजिराखेको छ भनेर प्रश्न गर्ने ठाउँ सरकार आफैले दियो क्या।
अलि दोधारमै छौँ हामी त्यो कुरामा।
होइन सरकारले त्यो अवसर, त्यो सबैलाई त्यो मौका दियो नि त, नत्र कसैलाई यसमा प्रश्न उठाउने ठाउँ नराखिकन पनि काम गर्न सक्ने परिस्थिति हो नि त सरकारलाई त, होइन। सुकुम्बासीहरूको, त्यो अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन गर्ने, त्यसपछि उपयुक्त विकल्प तयार गरेर त्यस पछाडि व्यवस्थापन गर्दाखेरि त तपाईँको यो स्तरको प्रश्न त अवश्य पनि उठ्थेन।
उठ्दैन, त्यो त उठ्दैन थियो,
त्यो चाहिँ त्यो सरकारले चाहँदाखेरि मैले अहिले भनिहालेँ, कसैलाई पनि प्रश्न गर्ने ठाउँ नदिकन पनि व्यवस्थापन गर्न सक्थ्यो। तर अब यसमा चाहिँ किन हो यो हामीलाई अचम्म लागेको चाहिँ होइन, काठमाडौँ लाई मात्रै केन्द्रमा राखेर योभन्दा अगाडिका सरकारहरूले पनि योजनाहरू अघि ल्याउँथे र यो सरकारले पनि योभन्दा अगाडिका सरकारहरूकै मनोवृत्तिको चाहिँ निरन्तरतामा यो सरकार पनि लागेको कि भन्न सकिने अवस्था देखिन्छ। सुकुम्बासी समस्या काठमाडौँको मात्रै समस्या होइन नि,
त्यो सारा देशमै छ।
नेपालभरि समस्या छ। अलिकति स्वाभाविक हिसाबले अलिकति सुविधा
भएका ठाउँमा, सहर भएका ठाउँ,
भएको ठाउँहरूमा त्यो मानव नेचर पनि यो सुविधा हामी खोज्छौँ नै पनि होइन। काठमाडौँमा हुनेहरू पनि त सुविधा खोज्दै अस्ट्रेलिया, अमेरिका, क्यानाडातिर हुनुहुन्छ होला, हुनुहुन्छ होइन। अब जस्तो झापा, सुनसरी, मोरङ र मधेसका केही जिल्लाहरूतिर पनि सुकुम्बासी समस्या व्यापक छ। तर त्यतातिर चाहिँ सरकार चाहिँ अब त्यतातिर पनि जाने तयारी त गरिरह होला, तर काठमाडौँमा जुन तरिकाले जुन रफ्तारमा सरकार अघि बढ्यो सुकुम्बासी व्यवस्थापनको नाममा, त्यो तरिकाले अरू जिल्लामा चाहिँ जाने जस्तो देखिँदैन। अनि त्यसले गर्दाखेरि यो सरकारलाई चाहिँ काठमाडौँको समस्या मात्रै अलिक समस्या लागिराखेको हो कि भन्ने अर्को एङ्गल पनि देखियो क्या।
काठमाडौँका मेयर प्रधानमन्त्री भएर हो कि
हो त्यही त, अब उहाँलाई त्यो आफू अझै पनि काठमाडौँ महानगरको मेयरै छु भन्ने लागिराखेको हो कि, त्यस्तो त नहुनु पर्थ्यो।
अथवा बुझेको काठमाडौँ मात्र हो कि
विडम्बना चाहिँ उहाँ त देशको हुनुहुन्छ अहिले त होइन। उहाँलाई चाहिँ जानी जानी उहाँले चाहिँ धेरै प्रश्नहरू गर्नको लागि विपक्षीलाई त छँदैछ, उहाँका समर्थकहरूलाई पनि प्रश्न गर्ने ठाउँ छोडिदिनु भयो। यो हामी खास उहाँबाट यो अपेक्षा हामी राख्दैनौँ क्या। अब जस्तो तपाईँले यहाँ के भन्न सक्ने अवस्था रह्यो भने तपाईँ हामीले काठमाडौँको सुकुम्बासी व्यवस्थापनमा जुन एग्रेसिभनेसको साथमा लाग्नुभयो, यहाँका तपाईँको अब के भन्छ एउटा समुदाय जो चाहिँ अलि अगाडिदेखि बसोबास गर्नुहुन्छ काठमाडौँमा, त्यो समुदायलाई अलि लक्षित गरेर होइन, या यहाँका चाहिँ अन्य घरबालवालाहरूलाई लक्षित गरेर काम गरिरहेको कि भन्ने र उहाँको आलोचना गर्नु पनि मिल्ने जस्तो परिस्थिति बनिएको छ। अब त्यो लगभग लगभग उहाँहरूले सुरुमा के के अनुमान थियो सरकारको यो र यो सरकारका समर्थकहरूको, समर्थक भन्दा पनि समर्थक त अब सरकारको हामी पनि विरोधी त कहाँ हो र होइन, तर सरकारको सबै सरकार भन्दा पनि सरकारको तपाईँको नेतृत्व गर्नेहरूको जो फ्यान फलोअर हुनुहुन्थ्यो उहाँहरूको कुरा के थियो भने त्यहाँ सुकुम्बासी धेरै छँदै छैनन् भन्ने थियो नि त।
आलोचक हो।
तर सुकुम्बासी त हजारौँको सङ्ख्यामा हुँदो रहेछ। अहिले लगत सङ्कलन हुँदैछ, उहाँहरूले चाहिँ 1100-1200 जना दर्ता गरिसक्नु भएको छ समस्यामा, 1800भन्दा बढी पुगिसक्यो होइन।
1800 भन्दा बढी आइसक्यो
अनि त्यो भनेको 10-15 हजार एकैचोटि विस्थापित हुँदै हुनुहुन्छ। अब उहाँहरू जो जो त्यहाँ सम्पन्न हुनुहुन्थ्यो आर्थिक रूपमा, उहाँहरू त आफ्नो तरिकाले आफै व्यवस्थापन भइसक्नुभएको भन्ने देखिन्छ। तर जो वास्तविक सुकुम्बासीहरू हुनुहुन्थ्यो उहाँहरू त अहिले पालमा पाल टाँगेर बसिरहनु भएको छ, तपाईँको टेन्टमा बसिरहनु भएको छ। पानी अलिक बर्खा सुरु भइसक्यो, पानी पर्ने जाने हो भने 2-3 घन्टा पानी पर्ने हो भने उहाँहरूको बिस्तारै बिस्तारै पानीले डुब्छ क्या।
अहिले त। कतिलाई मैले यहाँको कुरा अलिकति काटेँ, यहाँकै कुरालाई निरन्तरता दिन। अहिले कतिपयलाई त होल्डिङ सेन्टरमा राखेको छ भने चाहिँ, तर त्यो होल्डिङ सेन्टर जेल जस्तो छ भन्ने कुरा आइरहेछ,
हो, म आउँदै थिएँ, म यहाँ आउँदैछु। त्यो होल्डिङ सेन्टर पनि सरकारले होइन कि कुनै एउटा संस्थानले उपलब्ध गराएको जस्तोहरू देखियो होइन। विभिन्न निजी संस्थाहरूले सरकारले उहाँसँग त्यो संस्थासँग समन्वय गरेपछि त्यो गरेको देखिन्छ। त्यसमा मैले भन्दै थिएँ बर्खा सुरु भइसकेको छ होइन, भोलि नै पनि पानी पर्न सक्छ, पर्सि नै पनि पानी पर्न सक्छ। दिनमा 2-3 घन्टा पानी पर्ने हो भने उहाँहरूको सबै बिस्तारा पानीमा डुब्छ। त्यस्तो अवस्था रहेछ। हामी अस्ति किर्तिपुरको होल्डिङ सेन्टर पुगेका थियौँ होइन। त्यहाँ फोटो भिडियो खिच्न मनाही भनेर तपाईँको कागज टाँसेर राखिएको छ।
जेलमा जस्तो।
त्यो हामीले त्यहाँ सोध्यौँ त्यहाँका सुरक्षाका साथीहरूसँग, यो तपाईँहरूलाई कसले यो आदेश दियो लेख टाँस्नको लागि, कुन ऐनमा रहेर आदेश आयो भनेर सोध्यौँ। उहाँहरूलाई थाहा छैन, माथिको आदेश भन्ने मात्रै छ उहाँहरूसँग। त्यसले चाहिँ के पनि देखिन्छ भने सरकारले जानेर नजानेर संविधानका मूल्य मान्यताहरूको पनि प्रतिकूल निर्णयहरू सरकारले गरिराखेको छ।
होइन। जस्तो सुकुम्बासी व्यवस्थापनको सन्दर्भमा अघि हामीले भनिहाल्यौँ, विकल्पविहीन व्यवस्थापन चाहिँ व्यवस्थापन होइन, विस्थापन हो भनेर भनिसक्यौँ। त्यसमा संविधान 2072 को संविधानको धारा 16, धारा 28, धारा 37 लगायतका विभिन्न धाराहरू जो मौलिक हकको अन्तर्गत पर्छन् त्यसको चाहिँ प्रतिकूल निर्णयहरू हो सरकारको यो, होइन। त्यसमा झन् त्यो फोटो भिडियो खिच्न मनाइ छ भन्ने त तपाईँको त्यो पनि मौलिक हकभित्र पर्यो।
त्यो त मौलिक हक क्या है,
त्यो तपाईँको सञ्चारको हक भन्ने छ मौलिक हकभित्रै। त्यो चाहिँ मैले तपाईँको कुनै पनि ठाउँमा कसैलाई मेरो भिडियो खिच्ने अनुमति दिन्छु भने त्यो मेरो अधिकार हो। कसैले त्यहाँ भित्तामा कागज टाँस्दैमा त्यो मेरो अधिकार खोसिने कुरा होइन कि।
बोल्न पाउने मेरो अधिकार हो,
त्यहाँ गइसकेर त्यहाँका सुकुम्बासीहरूले मेरो फोटो नखिच, भिडियो नखिच भन्छ भने नखिच्ने हो।
नखिच्ने हो।
कसैले खिच भन्छ भने खिच्न मिल्दैन। तर कसैले मेरो कुरा पब्लिकमा पुर्याइदियो, सरकार कहाँ पुर्याइदेऊ, म बोल्न चाहन्छु, मेरो कुरा राख्न चाहन्छु, रेकर्ड गरेर लगिदेऊ भन्छ भने त त्यो कागजले रोक्दैन नि त। त्यो कागज कसरी आयो त्यहाँ, होइन? यस्ता कुराहरू चाहिँ यो सरकारले जानेर नजानेर, मैले अघि भनिहालेँ, संविधानका मूल्य मान्यताका प्रतिकूल सरकारको निर्णयहरू अघि बढिराखेको छ। यो रोकिनुपर्छ यस्ता निर्णयहरू र एक हिसाब एकदमै परिपक्व जिम्मेवार ढङ्गले सरकारले निर्णय गर्नुपर्छ र सम्बन्धित निकायहरूसँगको समन्वय पनि देखिँदैन। जति पनि यो सुकुम्बासी व्यवस्थापनको लागि सम्बन्ध राख्ने सरकारवाला निकायहरू छन् तिनीहरूसँग समन्वय पनि सरकारको देखिँदैन, क्याबिनेट बैठक बसेको पनि देखिँदैन, होइन? लगायत धेरै हिसाबले नेग्लिजेन्सी देखिन्छ सरकारको, त्यो चाहिँ हुनु हुँदैन।
सबभन्दा ठुलो कुरा त तपाईँको त्यो हटाउनु अघि कति सुकुम्बासी छन् र उनीहरूलाई अहिले बर्खाको बेलामा कसरी कहाँ राख्न सकिन्छ भन्ने एउटा प्रारम्भिक अध्ययन शुद्ध नगरिकन हटाइया देखियो नि, होइन र?
त्यही त देखियो त। त्यसले गर्दा यो मात्रै होइन कि सरकारको अरू अरू केही निर्णयहरू पनि यस्ता छन् जो चाहिँ पुनर्विचार गर्नुपर्ने जस्तो, होइन, जस्तै विवादित बनेको जस्तो
हिजोको दिनमा हामीले केपी ओलीलाई गाली गऱ्यौँ अधिनायकवादतिर गए भनेर। आजको रवैया, सरकारको रवैया पनि त्यो अधिनायकवादतिर गएको जस्तो यहाँलाई महसुस भयो कि भएन? जबरजस्ती कसैलाई आफू बसिरहेको ठाउँबाट उठाइन्छ भने उसलाई त्योभन्दा बेटर ठाउँमा लानुपर्छ, कमजोर ठाउँमा होइन।
भनियो त। अघि मैले भन्दै थिएँ संविधानको 72को संविधानको भाग 3 को धारा 37 मा आवास सम्बन्धी हक भनेको छ। उपयुक्त आवासको व्यवस्था राज्यले गर्नुपर्छ, होइन? त्यो चाहिँ व्यक्तिको नैसर्गिक अधिकार, मौलिक अधिकारभित्र पर्यो। हाम्रो अझ यसमा हामीले संविधानमै परिमार्जन गरेर भए पनि संविधानले त्यो दिँदैन भने के गर्नुपर्छ भन्ने खासमा नेपाली समाज अनुसार जानुपर्छ कि हामी चाहिँ नेपाली समाजको व्यावहारिक पक्ष के हो भने प्रत्येक परिवारलाई तपाईँको चाहिँ नि यदि उसले त्यो परिवारसँग जाँगर छ, परिवारले गर्न चाहन्छ भने सागसब्जी लगाएर खान्छु, लसुन छ्यापी रोपेर खान्छु भन्छ भने त्यतिको जमिन चाहिँ राज्यले उपलब्ध गराउनुपर्छ कम्तीमा। कुखुरा सुँगुर पाल्छ कतिपय प्राय परिवारले पूर्वमा हाम्रो पूर्व चाहिँ कुखुरा सुँगुर हामी पाल्छौँ, कुखुरा सुँगुर पाल्नको लागि खोर राख्न मिल्ने खालको जमिन सरकारले उपलब्ध गर्नुपर्छ कमसेकम।
अब यहाँ अहिले देखा कस्तो अवस्था,
तर यहाँ के गरिएको छ भने यहाँ होइन,
काठमाडौँमा कहाँबाट उपलब्ध गराउने? काठमाडौँमा फोहोर फ्याल्न सरकारले जमिन पाएन,
काठमाडौँमा नै राख्नुपर्छ भन्ने पनि भएन नि। तर काठमाडौँकै पनि भूमि तपाईँले फेरि यो काठमाडौँलाई चाहिँ यो जति जहाँ जहाँ भवनहरू छ हाम्रो अग्ला अग्ला भौतिक संरचनाहरू छन् त्यो एरियालाई मात्रै काठमाडौँ भनेर भन्नु भएन। काठमाडौँ उपत्यका भनेको तपाईँको ललितपुर, भक्तपुर, काठमाडौँ तिनवटा जिल्लाभित्र पर्छ। मैले भन्दै गरेको कुरा चाहिँ
होइन? गरेर खान दियो भने त काठमाडौँ बाहिर पनि हुन्छ नि,
त्यही त मैले भन्न खोजेको चाहिँ यहाँनिर होल्डिङ सेन्टरमा त त्यो केही समयको लागि अस्थायी भइहाल्यो, पछि लजमा राख्ने, कता कता राख्ने भन्ने कुराहरू छ नि, त्यो अव्यवहारिक छ वास्तवमा। त्यो चाहिँ एउटा परिवार 4-5 जना सदस्यको औसतमा 4-5 जनाको परिवार हुन्छ, त्यो परिवार एउटा कोठाभित्र कसरी बस्न सम्भव हुन्छ? छोराछोरी सानो बच्चा बच्ची भए सँगै रहन सक्छ, हुर्किसकेको छोराछोरी हुनसक्छ, होइन? कसैकोमा चाहिँ नि वृद्ध या त चाहिँ नि अपाङ्ग चाहिँ नि सदस्य हुन सक्नुहुन्छ। अनि एउटा होटेलमा, लजमा, अपार्टमेन्टमा राख्ने कुरा व्यावहारिक छैन, होइन? त्यो चाहिँ सामाजिक हुनै गाह्रो छ।
त्यो त हुने कुरै होइन। त्यो
त्यो चाहिँ यो कुराहरू भइराखेको छ। अब मैले जसरी अघि भने त्यो सागसब्जी हाल्ने र खान मिल्ने पाउनुपर्ने खालको जग्गा, कुखुरा सुँगुर पाल्न मिल्ने खालको त्यो तरिकाले सरकारले सोच्नुपर्नेमा यहाँ त अपार्टमेन्टमा लगेर राखिन्छ, तपाईँको चाहिँ होटेलमा लगेर राखिन्छ। अस्ति साथीहरूसँग कुरा भइराखेको थियो, एउटा मिडियाले त्यो 5-7 जनालाई एउटा होटेलमा राखेर, लजमा राखेर, सुकुम्बासीलाई राखेर, कथित सुकुम्बासीलाई राखेर हाम्रो त यहाँ यस्तो सुविधा सम्पन्न ठाउँ छ, खाना यति टाइम दिइन्छ यहाँ, यो चाहिँ हाम्रो तन्ना दिनेपछि फेर्छौँ हामी, एसी छ, अट्याच बाथरुम भनेर त्यहाँ बोल्न लगाएर चाहिँ मिडियाले पेड मिडियाबाट सरकारको समर्थनमा
जाने छन् नि त त्यो सामाजिक सञ्जाललाई
गरिराखेको देखिन्छ क्या। यो यस्ता कुराहरूमा रमाउनु हुँदैन सरकार।
समातेर सरकारमा पुगेकाहरूलाई त त्यति त थाहा छ, प्रोपोगन्डा थाहा छ नि त।
यसरी जानुहुन्न। सरकारले मानवीयतालाई केन्द्रमा राखेर निर्णय गर्नुपर्छ। मानवीयतालाई दूरीमा राखेर गरेको निर्णयले कहिले पनि दिगो विकासको लक्ष्य प्राप्तको लागि भूमिका खेल्दैन।
अब मानवीयता त के भन्ने, अब भन्यो भने सरकारको विरोध होइन, सरकारको विरोध गरे जस्तो देखिन्छ भन्यो भने। तर सुकुम्बासी हटाउँदा नै दुईजनाले आत्महत्या गरे,
म आउँदै थिएँ। अब सुकुम्बासी हटाउनको लागि तर्क के छ भने सरकारको र सरकारका कट्टर समर्थक साथीहरूको तर्क के हो भने दुई तिनवटा तर्क। एउटा त यो खोला किनारमा उनीहरू आफै बिजोग अवस्थामा थिए, त्यहाँ त्यो दुर्गन्धित ठाउँ थियो त्यो, होइन, बर्खामा बाढी पहिरोको जोखिम हुन्थ्यो, बाढीको जोखिम हुन्थ्यो भन्ने कुराहरू छ, होइन। यसमा साथीहरूले बुझ्नु नसकेको कुरा, सरकारले बुझ्नु नसकेको कुरा, काठमाडौँ आफै फोहोर छ, विश्वको पहिलो या दोस्रो प्रदूषित सहरमा दिनै पछि पर्छ सरकार, काठमाडौँ उपत्यका परिराखेको छ 2-4 वर्षदेखि, होइन। प्रदूषणको कुरा गर्ने हो भने र बाढीको कुरा गर्ने हो भने बाढीको समस्या नेपालको भूगोलको कारणले नेपाल प्राय सबै क्षेत्र नै तपाईँको बाढीको जोखिमयुक्त क्षेत्र नै हो, होइन। त्यो कुरा गर्ने हो भने तर यसो गरेर भनेर त्यो उनीहरूलाई त्यहीँ राख्नुपर्छ भनिएको होइन, होइन, उचित व्यवस्था हुनुपर्छ भनिएको। अर्को तर्क के छ भने यहाँनिर चाहिँ काठमाडौँमा मात्रै किन त सुकुम्बासी, गाउँमा किन छैन भन्ने कुराहरू पनि धेरैको सुनिन्छ क्या। मान्छेको स्वभाव हो, अधिकार पनि हो सुविधा खोज्ने, होइन। मान्छेको नागरिकको अधिकार भनेको सरकारको दायित्व पनि हो राज्यको। जो चाहिँ सरकार किन काठमाडौँमा मात्र सुकुम्बासी गाउँमा किन छैन भनिरहनु भएको छ, उहाँहरू फेरि अस्ट्रेलियामा हुनुहुन्छ, अमेरिकामा, क्यानाडामा हुनुहुन्छ, फेरि उहाँहरू चाहिँ किन त्यहाँ गयो होला त, फेरि घर काठमाडौँमा छ भनेपछि, होइन। भनेको त्यो सुविधा त जसले पनि खोज्छ नि त, खोज्नु पाइयो नि त, पाइयो किन कि त सबै क्षेत्र
पाइयो। फेरि त्यो सुविधा पनि बाँच्नको लागि खोज्या हो,
बाँच्नको लागि खोजिरहेको छ। हो, तपाईँले राम्रो कुरा बाँच्नको लागि खोजिरहनु भएको छ क्या। कतिपयलाई चाहिँ ऐस आरामको लागि खोजिराखेका छन् त्यो वर्गले भने, जसले चाहिँ सुकुम्बासीलाई गाली गरिरहनु भएको छ त्यो वर्गले चाहिँ ऐस आरामको लागि सुविधा खोजिरहनु भएको छ। उहाँले न्यूनतम यो तपाईँको आधारभूत आवश्यकताको लागि सुविधा खोजिरहनु पर्ने अवस्था किन भयो त? त्यो त राज्यको कमजोरी हो। अब यो हिजोको राज्यको कमजोरी भनेर फेरि आजको राज्यले उम्किनु मिल्दैन। राज्य सरकार भनेर अविच्छिन्न कुरा हो। हिजोको राज्यले गरेको कमजोरी पनि सुधारेर लाने हो नि त आजको राज्यले त, आजको सरकारले त। जसरी अस्ति रवि लामिछानेज्यूले संसदबाट दलितको नाममा माफ माग्ने जुन घोषणा गर्नुभयो, हुन त त्यो प्रक्रिया त्यो सरकारले राज्यले मागेको भन्ने अहिले पनि प्रक्रिया नपुगेको हुनाले भन्न सकिने अवस्था छैन। त्यसको लागि त पार्लियामेन्टमा के अरे क्याबिनेटमा छलफल हुनुपर्ने होला, पारित हुनुपर्ने होला, राजपत्रमा प्रकाशित हुनुपर्ने होला, त्यसपछि संसदमा चाहिँ प्रधानमन्त्रीले बोल्नुपर्ने होला।
पारित हुनुपर्ने होला,
त्यो प्रक्रिया पछि पुर्याउनु भए तापनि मैले भन्दै गरेको कुरा चाहिँ जसरी रवि लामिछानेले त्यो माफी माग्नुभयो, त्यो भनेको हिजोको राज्यले गरेको कमजोरी या गल्ती अपराध चाहिँ त्यो आजको राज्यले पनि त्यसको चाहिँ जिम्मा लिनुपर्छ भन्ने हिसाबले यो सुकुम्बासी समस्या पनि एक हिसाबले राज्यको असफलता हो, हिजोको राज्यको असफलता हो, होइन।
लिनै पर्यो, लिनै पर्यो
हामीलाई कङ्ग्रेस, एमाले या माओवादीले हिजो सुकुम्बासीको नाममा जे जे गर्यो त्यो ठिक छ भन्ने पक्षमा हामी छैनौँ, होइन, क्लियर, होइन। त्यो राज्यहरूले हिजोको राज्यले हिजोको सरकारले गरेको कमजोरी हो या त असफलता हो, त्यो चाहिँ आजको सरकारले सुधारेर लानुपर्छ। तर सुधार्नभन्दा पनि हिजोको सरकारहरूलाई, हिजोको राजनीतिक दलहरूलाई देखिस् सकेँ त मैले, तैँले चाहिँ भोट ब्याङ्क बनाएको थिइस्, मैले त उठाइदिएँ त भन्न खोजेको जस्तो मात्रै देखिन्छ।
भन्नको लागि नगरौँ।
हेर्नु त त्यहाँबाट मैले उठाइदिएँ त, 24 घन्टामा उठाइदिएँ त मैले। त्यो 24 घन्टामा उठाउने कुरा विस्थापित गर्ने कुरा बहादुरी होइन कि सरकारको यो बहादुरी कुनै पनि हालतमा होइन।
हाम्रो प्रधानमन्त्रीले त के भन्नुभयो भने क्रान्ति कबाट होइन ज्ञबाट सुरु हुन्छ, अर्थात् ज्ञानबाट। तर हामीलाई कस्तो लाग्यो भने अहिले सरकारको कामहरू जेनजी आन्दोलनपछि बनेको, जेनजी आन्दोलनको बलमा बनेको सरकारले क्रान्तिलाई ज्ञबाट ज्ञानबाट भन्नुभयो, तर हामीले त्यसमा अ थप्नुपर्छ कि भन्ने आवश्यकता देख्यौँ। हेर्नु है,
होइन, त्यो ज्ञान त भनिसकियो नि, ज्ञान चाहिँ काठमाडौँका सुकुम्बासीलाई 24 घन्टामा लखेट्ने कुरा चाहिँ सबैभन्दा ठुलो ज्ञानको कुरा होइन, ठुलो बहादुरीको कुरा। त्यसलाई मानक मान्ने हो भने अब हामी यो मुलुकमै यो समाजमा रहनको लागि कति उपयुक्त हौँ हामीले सोच्नुपर्ने बेला आएको छ, होइन। त्यसरी चाहिँ उहाँको ज्ञानको कुरा गर्दाखेरि त इन्द्रबहादुर राई, रबिन तामाङहरू चाहिँ लेखी चाहिँ काठमाडौँ फोहोर बनाएको छ भन्ने ज्ञान होला, त्यो हो त, होइन। उनीहरूलाई बागमतीमा हाम फाल्न बाध्य बनाउने ज्ञानले त क्रान्ति ल्याउँदैन नि, त्यो त ल्याउँदैन नि, त्यो त सरकारले बुझ्नुपर्छ। र जसरी अहिले के अरे
अनि लखेटेर लखेट्ने कहाँ अब?
त्यही त भनिराखेको त। अब लखेटेर नेपाली नागरिकलाई जो चाहिँ सार्वभौम सम्पन्न नेपाली नागरिक भन्छौँ हामी, सार्वभौम सम्पन्न नेपाली नागरिकलाई जो जति अधिकार उहाँको छ त्यति आधारभूत हिसाबले सबै नागरिकको छ होइन। त्यो कुरा उहाँले सरकारले ख्याल गर्नुपर्ने कुरा, संविधानको चाहिँ नि कार्यान्वयन र अझ त्यसको चाहिँ नि प्रगतिशील लेखनमा लाग्नुपर्ने कुरा जिम्मेवारी सरकारले छोडेर चाहिँ संविधानमा भएका आधारभूत मूल्य मान्यताका त्यहाँ मूल्य मान्यतालाई पनि बिर्सिँदै त्यसका चाहिँ प्रतिकूल निर्णयहरू गर्दै अघि बढिरहेको चाहिँ एकदमै दुःख लाग्ने कुरा। किन पनि दुःख लाग्ने भने यो सरकार बन्नुमा थोर बहुत हाम्रो भूमिका छ। हाम्रो चाहिँ नि
थोरै बहुत होइन, धेरै नै छ।
हामीले हाम्रो पुस्ताले गरेको विद्रोहको जगमा, गरेको आन्दोलनको जगमा भएको निर्वाचनपछि उहाँहरूको यो हैसियत बनेको हिसाबले पनि मैले अघि सुरुमा पनि भनेको थिएँ, भदौ 23 र 24 प्रति होइन इमान्दार नबन्ने हो भने, जवाबदेही नबन्ने हो भने चाहिँ सरकारको मोरल, सरकारको चाहिँ भ्यालु या इथिक्स कमजोर बन्छ भन्ने कुरा सरकारले ख्याल गर्नुपर्छ।
सरकारले बिर्सक्यो 23 र 24लाई त बिर्सक्यो,
किन पनि भने भदौ 23 र 24 नभएको भए फागुन 21 आउँथेन, फागुन 21 नभएको भए अहिले यो सरकारको यो हैसियत बन्थेन। त्यो कुरा चाहिँ साधारण सत्य हो, न्यूनतम सत्य हो होइन। त्यसले गर्दा फागुन 21 र भदौ 23 र 24 प्रति चाहिँ यो सरकार बिस्तारै त्योसँग अलिकति दूरी राख्दै गएको जस्तो देखिन्छ। त्यसले गर्दा ख्याल चाहिँ गर्नुपर्छ।
भदौ 23 24लाई त बिर्सिसक्यो। हेर्दै जानुहोस् बिस्तारै 21लाई पनि बिर्सिन्छ, फागुन 21लाई पनि बिर्सिन्छ। र हिजोका सरकारहरू चाहिँ, हिजोका नेता चाहिँ अब म भगवान बनी भन्ने सम्झिन्छ। त्यो बाटोमा सरकार छ जस्तो हामीलाई लागेको छ है, त्यो नभइदियोस्, त्यसले देशको कल्याण गर्छ, जनताको कल्याण गर्छ। तर हाम्रो एउटा मात्र आशय के हो भन्दाखेरि यो देशका युवाहरूले फेरि एकचोटि पछ्ताउन नपरोस्। यहाँहरूलाई त्यस्तो भइसकेको छ कि छैन?
म चाहिँ यो सरकारको स्पिडसँग मेरो सन्तुलन छैन। सरकार जतिको स्पिडमा म पुगेर, सरकारको जतिको स्पिड हो भने त मैले पर पुगेर लु रोकियो, अब छेक्ने रोक्ने बेला भयो भनेर छेक्नुपर्ने हुन्थ्यो होला, तर त्यत्रो स्पिड नभएको हुनाले मैले सरकारलाई अहिले नै चाहिँ तपाईँले भने जसरी भन्न आवश्यकता मैले अलिक ठानिहाल्दिनँ। मैले अहिले के मात्रै भन्न सक्छु सरकारलाई, बाँकी निर्णयहरूमा चाहिँ थप होइन धेरै नै छलफल गरेर धेरै नै सम्बन्धित निकायका चाहिँ नि अधिकारीहरूसँगको समन्वय मार्फत मात्रै निर्णय गर्दै जानुहोला होइन। त्यसमा बरु कुन कुन निकायहरूसँग समन्वय गर्नु, हाम्रा केही हिजोका भदौ 23 र 24 को सडकमा उपस्थित साथीहरूसँग पनि छलफल गर्नुपर्ने रहेछ भने ती साथीहरू तयार छँदैछन् होइन।
आफ्नै पार्टीको सांसदसँग छलफल नगर्ने प्रधानमन्त्रीले गर्नु होला त,
यो यही चाहिँ यो सरकारको लिमिटेसनै यही छ कि यो सरकारको चुनौती भनौँ, विशेषता भनौँ, लिमिटेसन भनौँ, यो छ। अब यसले चाहिँ लोकतन्त्रको रक्षा गर्न सक्दैन कि भनेर भन्नुपर्ने अवस्था आइराखेको छ।
हुरुमतै लिन्छ जस्तो लाग्छ।
तपाईँले अहिले भन्दै गर्दा मैले अस्ति कतै सुनेको थिएँ, सभापतिज्यूले भेटौँ भन्दाखेरि उहाँको एकदमै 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 अस्वाभाविक जवाफ आएको भन्ने सुनिएको थियो होइन। के गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर भेट्नुपर्ने कि के हो कसो भनेर कतै देखिरहेको थियौँ मिडियातिर होइन। त्यो कति सत्य हो, त्यो सत्य नभए तापनि त्यसको वरिपरि चाहिँ सरकारको चाहिँ भाव भङ्गीहरू देखिन्छ।
अब प्रधानमन्त्री कार्यालयमा भिडियो खिच्न नपाउने रे, फोटो खिच्न नपाउने रे भनेपछि यो सरकार कता जाँदैछ हामीलाई थाहा छैन। एउटा कुरा के हुन्छ भन्दाखेरि लामो दूरी र छोटो दूरीको दौड यहाँलाई थाहा छ। छोटो दूरीको दौड दौडिँदाखेरि सुरुमै त्यसले गति लिएर दौडिन्छ, तर म्याराथन जस्तो लामो दूरीको गतिमा दौडिने हो भने सुरुमा बिस्तारै दौडिन थाल्छ अथवा हिँडाइको गतिमा रफ्तार हुन्छ, पछि पछि रफ्तार बढाउँदै जान्छ, गति बढाउँदै जान्छ। तर यो सरकारले के सोचेको छ भने म दौडिन चाहिँ म्याराथन दौडिन्छु, तर स्पिड चाहिँ 100 मिटर दौडमा ल्याए जसरी सुरुमै लिन्छु भन्ने देखाएको छ। जस्तै सबै राज्य संयन्त्रबाट 1500 चान्चुन पदाधिकारीहरूलाई फिर्ता बोलाउने एउटा निर्णय, सकेको भए संवैधानिक आयोगबाट पनि फिर्ता बोलाउँथ्यो, धेरै ठाउँबाट बोलाउँथ्यो। जहाँ पहिला मैले राख्ने को भन्ने निर्क्योल नगरिकन, जस्तै सुकुम्बासी बस्तीकै कुरा गर्दाखेरि कहाँ राख्ने भन्ने निर्क्योल नगरिकन डोजर चलाइयो। अर्को कर्मचारी तन्त्र अथवा राज्य संयन्त्रमा पनि त्यसरी नै डोजर चलाइयो। भनेपछि लामो दूरीको दौड होइन, यो सरकार छोटो दूरीको दौड दौडिन आछ भनेर हामीले भन्न मिल्ला कि नमिल्ला?
त्यो त म योभन्दा अगाडिको मैले थुप्रै प्रश्नको जवाफ दिँदा दिँदै पनि यसको त आशय आइसकेको छ। सरकार हामीलाई चिन्ता लाग्न थालेको छ कि सरकारले जुन म्यान्डेट पाएको थियो त्यो म्यान्डेटको रक्षा गर्न सक्ने हो कि होइन। भनेको 5 वर्ष सरकार चलाऊ र मुलुकलाई निकास देऊ भनेर फागुन 21 ले भनेको, भदौ 23-24 मार्फत, भदौ 23-24 र फागुन 21 ले त्यो भनेको हिसाबले त्यसको रक्षा गरून्, त्यसको चाहिँ सान्दर्भिकता पुष्टि गरून् भन्ने हामीलाई लाग्छ। अझ बेसी मैले अझ वस्तुगत हिसाबले भन्नुपर्दा यो सरकार सफल हुनुपर्छ भनेर मैले किन पनि भन्छु भने, हामीले किन पनि भन्छौँ भने दुईवटा कारण छ। एउटा यो सरकार असफल हुने हो भने त्यसको फाइदा कुन शक्तिले लिन्छन् भन्ने कुरा क्लियर छ होइन। हिजोका शक्तिहरू फेरि टाउको उठाउने हुन् भने, 5 वर्षभित्रै टाउको उठाउने हो भने त्यसपछि भदौ 23 र 24 को व्याख्या फरक तरिकाले हुन आउँछ होइन। त्यो हिसाबले त्यो भदौ 23 र 24 मा सडकमा उपस्थित भएका एक प्रतिनिधिको हैसियतले पनि यो सरकार सफल हुनुपर्छ भन्ने हाम्रो शुभेच्छा रहन्छ एउटा। अर्को चाहिँ सरकार असफल हुने भने यहाँ अर्कै अझै अवाञ्छित विषयले प्रवेश पाउँछ र त्यसपछि बहस अर्कैतिर जान सक्छ होइन। मुलुकको चाहिँ नि यो व्यवस्थामै समस्या छ भनेर भन्ने केही कफाडी विद्वानहरू हुनुहुन्छ, उहाँहरूको फेरि तपाईँको भर्ती खुल्ने, उहाँहरूको सटर खुल्ने चान्स हुन्छ, त्यसले फेरि मुलुकलाई अर्को तपाईँको चाहिँ नि एक खालको भुमरीमा अर्को चाहिँ अलमलमा पार्न सक्छ।
होइन, ती मुद्दाहरू त अहिले पनि थाहा नै छन् नि। किनभने देशमा कुनै मुद्दा उठ्छ भने त्यसलाई साम्य पारेर अगाडि बढ्न सके मात्र देश बन्छ। चाहे म स्पष्ट भनिदिउँ, तपाईँ त पहिचानवादी अभियानमा लाग्नुभयो, पहिचानको अभियानमा लाग्नुभयो व्यक्ति, अर्का छन् राजावादीहरू, अर्को धार्मिक कुरा गर्नेहरू छन्, धर्मका कुरा गर्नेहरू छन्, जातका कुराहरू हाम्रो धेरै छन् मुद्दाहरू। त्यो सबैलाई मिलाएर सारा नेपालीलाई हामी एक हौँ है, हामीले बनाएको व्यवस्था, हामी चलेको व्यवस्था हामी सबैको लागि हो भन्ने अवस्था नबनाएसम्म देश त बन्दैन होला नि त।
देश बन्नको लागि सबैको कुरा सुनिनुपर्छ, तर त्यो कुराहरूले समाजका सबै पक्षको रक्षा गर्ने ग्यारेन्टी चाहिँ लिनुपर्छ। सबै कुराको रक्षा गर्ने, सबै कुराको सम्मान गर्ने कुराको चाहिँ ग्यारेन्टी लिनुपर्छ र त्यो सकेसम्म अग्रगामी हुनुपर्छ। पछाडि फर्किने नेचर सरकारको पनि हुनुहुँदैन, कुनै पनि अभियन्ताहरूको पनि हुनुहुन्न, कुनै पनि समूहको हुनुहुन्न। मुलुक चाहिँ हिजो भएका कमजोरीहरूबाट सुधार्दै, कमजोरीहरूबाट पाठ सिक्दै, त्यो कमजोरी नदोहोऱ्याउने प्रण गर्दै नयाँ अभ्यास गरेर अघि बढ्नुपर्छ होइन। त्यसले गर्दा सबैको आवाज सुनिनुपर्छ भन्दैमा फेरि मुलुकलाई एकचोटि पछाडि फर्काएर हिँडौँ भन्न खोज्ने या त मुलुकको चाहिँ विखण्डनको कुरा गर्ने कुराहरूलाई चाहिँ सरकारले त्यसको पनि चाहिँ नि सम्बोधन गर्नुपर्छ भन्ने कुरा होइन। उपनिवेशमा परेका कुराहरू, उत्पीडित वर्ग समुदायको कुराहरू चाहिँ सरकारले सुन्नुपर्छ, कुनै पनि सरकारले।
मैले देशलाई अखण्ड राख्न त सबैको कुरा सुनेर एउटा निर्क्योलमा त आउनु पर्यो नि त, होइन?
अब तर योभन्दा अब हामी अहिले चाहिँ यो सरकारलाई सफल हुनको लागि नै सहयोग गर्ने पक्षमा हो, सफल बनाउनको लागि सहयोग गर्ने पक्षमा नै हो। अहिले हाम्रो हैसियत के हो भने सरकारलाई सुझाव दिने हैसियत हो हाम्रो, होइन। सहयोग भनेको त्यहाँभन्दा अरू सहयोग गर्न सक्दैनौँ, तर त्यो सुझाव यदि नसुन्दै जाने हो भने चाहिँ धेरै अप्ठ्याराहरू आउन सक्ने परिस्थिति चाहिँ सङ्केतहरू देखिसकेको छ।
हामी पनि चाहन्छौँ फेरि कुनै पनि दिन यो देशमा भदौ 23 र 24 नदोहोरियोस्। सरकारले सबै जनताको कुरा सुनुन्, सबै वर्गका कुरा सुनुन्, सबैका कुरा सुनुन्, सबैलाई मेरो देश मेरो हो भन्ने जस्तो वातावरण बनाइदियो। तर मैले यहाँलाई सोधेँ नि, के भन्दाखेरि जस्तै हिजो यहाँहरूले गर्नुभएको आन्दोलन, जेनजी आन्दोलनको अवतरण नै गलत भयो भन्ने अब चाहिँ लाग्छ कि लाग्दैन? किनभने सबै मुद्दालाई सम्बोधन गर्न सक्ने अवस्थाको सरकार बनेन नि त। एउटा प्रतिनिधि सभाको मध्यावधि निर्वाचन भयो, त्यो बाहेक बाँकी केही नै गर्न सकेन त्यो आन्दोलनले भन्ने यहाँलाई अब चाहिँ लाग्यो कि लागेन?
यसमा मैले अलिकति व्याख्या गर्नुपर्छ। जस्तो हामीले यसलाई क्रान्ति भनेर भन्दै गर्दा हामीले त जेनजी जनआन्दोलन भनेरै तपाईँको लेखिसकेका छौँ सम्झौतामा। त्यो भनेको हिसाबले चाहिँ तपाईँले भनेको प्रश्नमा आंशिक सहमति राख्नुपर्ने हुन्छ, होइन।
र मैले तपाईँलाई अलिकति विगतका क्रान्तिहरूकोबाट अलिकति रिफरेन्स लिउँ। 70 वर्षलाई नेपालमा हेर्ने हो भने, विगतको 70 वर्षलाई हेर्ने हो भने 2007 सालदेखि विभिन्न चरणमा विभिन्न आन्दोलन, जनआन्दोलन भएको छ। त्यसले नयाँ क्रान्ति, नयाँ बाटो मुलुकलाई दिएको छ होइन। जस्तो 2007 सालमा भएको क्रान्तिपछि मुलुकमा प्रजातन्त्र आयो होइन, पछि राणा शासन फालियो, पछि पञ्चायत फालियो, हुँदै राजा फालियो।
राणा शासन फ्यालियो,
यो सबै आन्दोलन चाहिँ एउटा रेखा कोरेर खेलिएको युद्ध लडाइँ जस्तो थियो, अर्थात् त्यो युद्धले रेखा कोरेको थियो होइन।
त्यसको लक्ष्य थियो,
रेखा अब यसमा म आफै यो आन्दोलनको प्रतिनिधि भएको हिसाबले पनि समीक्षात्मक हिसाबले हेर्दाखेरि यो आन्दोलनले एउटा स्पष्ट रेखा दिन नसक्दाखेरि यसमा एक हिसाबले झ्याली भएको जस्तो देखिन्छ। जस्तो मैले भन्दै थिएँ, 7 सालमा नेपाली जनताले खेल्यो, युद्ध लड्यो, त्यो युद्धले एउटा रेखा कोर्यो र रेखा नाघेर मुलुक प्रजातन्त्रमा आयो होइन। अर्थात् त्यो आन्दोलनै रेखा कोरेर भएको थियो या त आन्दोलनै रेखा कोर्यो, मुलुक प्रजातन्त्रमा आयो। 2017 सालको पुस 1 गतेदेखि 46 सालसम्म 30 वर्ष त्यो पज भएर बस्यो। त्यसको अलिक फरक तरिकाले कुनै प्रसङ्गमा व्याख्या गरौँला। त्यसपछि 2046-47 नेपाली जनताले फेरि अर्को लडाइँ लड्यो, त्यो पनि रेखा कोरेर लडाइँ लड्यो, अर्थात् त्यो लडाइँले रेखा कोर्यो र त्यो रेखा नाघेर मुलुक बहुदलीय प्रजातन्त्रमा आयो होइन। एवं प्रकारले 2052 हुँदै 2062-63 अर्को लडाइँ नेपाली जनताले लड्यो, त्यो लडाइँले पनि एउटा रेखा कोर्यो, अर्थात् रेखा कोरेर लडाइँ लड्यो, त्यो रेखा नाघेर मुलुक गणतन्त्रमा आयो। अब यो 82 सालमा रेखा थिएन, वैचारिक रेखा थिएन होइन। के त वैचारिक रेखा नहुँदाखेरि तपाईँको चाहिँ नि के हुँदो रहेछ भने त्यो सानोमा हामी भन्थ्यौँ कि तँसँग त म रेखा कोरेर खेल्छु भन्थ्यौँ कि हामी, त्योसँग त म रेखा कोरेर खेल्छु, खेल्छस् त रेखा कोरेर आइज नि त रेखा कोरेर खेलौँ भन्थ्यो।
लक्ष्य नै थिएन नि,
किन भने रहेछ भने रेखा नकोरी खेल्ने भने चाहिँ झ्याली हुँदो रहेछ, त्यसले झ्याली नहोस् भन्नको लागि रेखा कोरेर खेल्ने कुरा आएको रहेछ, त्यो कसले सिकायो हामीलाई थाहा छैन, त्यो कसरी आयो त्यो कुरा, त्यसरी भन्थ्यौँ कि। अनि त्यसले गर्दा रेखा नकोर्दा झ्याली हुँदो रहेछ, झन् झन् अलिअलि झ्याली भएको छ यहाँ यो आन्दोलनपछि।
होइन।
जस्तो
जुन कुरा राजनीतिक आन्दोलनै थिएन त्यसलाई राजनीतितिर मोड्दैपछि त झ्याली भइहाल्यो नि। त्यसमा
अब होइन आन्दोलन त फेरि तपाईँले त्यसरी पनि भन्नुहुन्न, राजनीतिक सामाजिक आन्दोलनै हो यो त। हामीले यो राजनीतिक दलहरूको रिफर्म होइन, यहाँ चाहिँ भ्रष्टाचार न्यूनीकरण या अन्त्यको कुरा, सुशासनको कुरालाई लिएर भएको आन्दोलनलाई राजनीतिक आन्दोलन भन्नुपर्छ होइन।
सामाजिक थियो, त्यो सामाजिक आन्दोलन मुख्य बढी सामाजिक आन्दोलन थियो त्यो,
होइन, त्यसरी त जानुहुन्न फेरि यो, किनभने हामीले
किनभने राजनीतिक आन्दोलनले
जे जे सुधारको कुरा गरेका थियौँ त्यो चाहिँ राजनीतिक दलले नचाहँदाखेरि या त सरकारले नचाहँदाखेरि नहुने कुरा हो त्यो। त्यसलाई हामीले भनेको कुरा पुरा हुनको लागि चाहिँ राजनीतिक दल तयार हुनुपर्छ, सरकार तयार हुनुपर्छ, सरकारका निकायहरू तयार हुनुपर्ने भएको हिसाबले पनि त्यो आन्दोलन राजनीतिक आन्दोलन नै हो। तर त्यसपछि what next भन्ने चाहिँ अब त्यो स्वाभाविक हिसाबले आन्दोलन पुस्ताले गरेको आन्दोलन थियो, त्यसले गर्दा
होइन, राजनीतिक आन्दोलन भएपछि त त्यसको लक्ष्य हुन्छ, त्यसपछि निष्कर्ष पनि हुन्छ। भोलि यो सफल भयो भने निष्कर्ष के हो त यसको भन्ने पनि हुन्छ। त्यो लक्ष्य पनि थिएन, निष्कर्ष पनि थिएन सुरुवातमा।
लक्ष्य त सरकार अब जुन परिस्थिति बन्यो त्यो त कसैको पनि अपेक्षाभित्रको परिस्थिति बनेन, थिएन होइन। त्यसले गर्दा त्यसपछि लक्ष्य थिएन भन्ने वातावरण बनेको हो, होइन भने लक्ष्य थिएन भन्न पनि मिल्दैन। किनभने हामीले त्यो आन्दोलन स्वाभाविक हिसाबले मात्रै जान सक्थ्यो, हाम्रो बसमा रहन सक्थ्यो भने सरकारले हाम्रा प्रतिनिधिहरूसँग संवाद गर्थ्यो त्यसपछि होइन, संवाद गरेर कुन कुन कुरा सुधार्नुपर्ने, के के हो त युवा पुस्ताको माग भनेर भन्थ्यो। त्यसपछि बुँदागत रूपमा दफाहरू रूपमा छलफल हुन्थ्यो र त्यो कुरा चाहिँ डकुमेन्टेसन भएर जान्थ्यो र राज्यले त्यसको चाहिँ त्यसलाई सम्बोधन गर्न राज्य तयार हुनुपर्थ्यो। त्यो खालको चाहिँ त्यो आन्दोलनको खास मोटिभ थियो। तर त्यो अब जुन परिस्थिति बन्यो त्यो भनिहालियो, सबैलाई जानकारी छ, त्यो अलिकति फरक तरिकाले विकसित भएर गएको हुनाले चाहिँ लक्ष्य थिएन, गन्तव्य थिएन या त एउटा चाहिँ नि खाकै थिएन भन्ने जस्तो बन्यो।
भनेपछि तपाईँहरूले जे चाहनु भएको थियो भदौ 24 गते पछिका दिन 25 गते लागेपछि पनि देश त्यसरी नै अगाडि बढ्यो त, अथवा निर्णयहरू त्यसरी नै भए त?
होइन, अब हामीले त फेरि भदौ 23 र 24, भदौ 23 र 24, भदौ 23 24 भन्दा अगाडि र त्योभन्दा पछाडिलाई त फरक फरक तरिकाले नै हेर्नुपर्छ। भदौ 23 र 24 इतिहासकै नौलो दिनको रूपमा
मैले 25 देखिको कुरा गरेँ।
रह्यो होइन। त्यसभन्दा यता त बिस्तारै मुलुक लयमा आएको देखिन्छ।
होइन। बिस्तारै मुलुक लयमा आयो, लयमा ल्याउनको लागि सङ्घर्ष पनि गर्नु पऱ्यो, फेरि हामीले टिमभित्रै पनि सब सङ्घर्ष गर्नु पऱ्यो होला। 23 र 24 गते जुन आन्दोलन भयो त्यसभन्दा पछाडि वैचारिक आन्दोलन हामीले खुब खुब गर्नु पऱ्यो होइन। त्यसमा अनेक थरीका साथीहरू हुनुहुन्थ्यो। स्वाभाविक हिसाबले एउटा पुस्तामा जसरी समाजमा अनेकता छ त्यसै गरी त्यो पुस्ताभित्र पनि त्यो समाजकै त्यो प्रतिनिधि भएको हिसाबले फरक फरक रङ्गरोगनका साथीहरू हामी थियौँ होइन। त्यसमा पनि हामीले मुलुकलाई क्षति नहुने गरी, थप क्षति नहुने गरी 23 र 24 जे जस्तो भइहाल्यो त्योभन्दा पछि चाहिँ मुलुकलाई या संविधानलाई थप क्षति नहोस्, सकेसम्म कमभन्दा कम क्षतिमा निकाल्ने उपाय के हुनसक्छ भनेर नै हामी बेसीभन्दा बेसी छलफलमा रह्यौँ। त्यसभन्दा पछाडि मुलुक चाहिँ 6 महिनाभित्र निर्वाचन जो भएको छ सौहार्दपूर्ण वातावरण, त्यसले गर्दा भदौ 23 र 24 गतेलाई बिर्सिएर 25 गतेदेखि यता चाहिँ मुलुक लयमा आएको जस्तो मलाई चाहिँ लाग्छ। तर फेरि फागुन 21 मार्फत चाहिँ मुलुकले जुन भूमिका, जुन समूहलाई भूमिका दियो, जुन टिमलाई भूमिका दियो मुलुकको नेतृत्व गर्ने,
जसरी मतदान भयो, जसरी मत खस्यो,
जसरी त्यो त्यसपछिका परिदृश्यहरू निर्माण हुँदै गए ती चाहिँ आलोचनाभन्दा बाहिर छैन होइन, त्यो चाहिँ समीक्षाभन्दा बाहिर छैन भन्ने कुरा देखिन्छ।
सर्वस्वीकार्य छैन।
त्यसलाई चाहिँ यसै सरकारले ख्याल गरेर सच्याउँदै धुलो टकटकाउँदै जानुपर्छ भन्ने हो।
अब कसरी सारा मुद्दा समाधान होला त? जस्तै 2/3 बहुमत पाएको सरकार बनेको छ, 2 सिटको कम त हो नि, तर तपाईँ पहिचानको मुद्दा बोकेर अगाडि बढ्नुभयो व्यक्ति, त्यहाँ राई लिम्बूहरूको प्रतिनिधित्व छैन त्यो दलमा, भनेपछि त्यो दलले भोलि तपाईँको मुद्दालाई कसरी उठाउँछ होला त?
योभन्दा अगाडि विभिन्न माध्यम मार्फत पनि यस विषयमा चासो या आफ्ना धारणा राखिसकेका छौँ। सरकारले जानेर, यो सरकार बन्नुभन्दा अगाडि यो दलले, सरकार नेतृत्व गर्ने दलले जानेर या नजानेर त्यो कमजोरी चाहिँ गरेको छ होइन, या त्यो समुदाय आफैले त्यो दललाई यो मेरो दल हुन सक्दैन भनेर बुझ्यो, या त त्यो दलले चाहिँ यो समुदायलाई म विश्वास गर्न सक्दिनँ भनेर बुझ्यो होइन। यो दुइटै कुरा यदि भयो भने दुइटै कुरा समाज अनुकूल छैन होइन। समाज चाहिँ जसरी विविधतायुक्त समाज हो हाम्रो नेपाली समाज, त्यसै गरी सबै दल सबैको लागि हुनुपर्छ सकेसम्म। तर फेरि त्यसो भन्दैमा वैचारिक थ्रेसहोल्ड त फेरि हुन्छ, आइडियोलोजिकल थ्रेसहोल्ड त फेरि हुन्छ।
सुरुमा टिकट नदिने अनि चुनाव लडिसकेपछि, चुनावको फैसला आइसकेपछि, निर्णय आइसकेपछि माफ पाउँ है, मैले मेरो दलबाट तपाईँहरूको प्रतिनिधित्व भएन भनिदिँदैमा त सबै कुरा माफ हुँदैन होला नि त, होइन त?
त्यो होइन, त्यो हुन्छ भनेर त हामीले भनेकै छैनौँ। त्यो राष्ट्र जुन दलको कुरा गरिरहेका छौँ त्यो दलको नेतृत्व चाहिँ अलिक चलाखै देखिनुहुन्छ होइन। अब यो त्यो मात्रै होइन, अघि पनि कुरा भयो, दलितको नाममा माफ माग्ने कुरादेखि लिएर धेरै प्रगतिशील कुराहरू चाहिँ मौखिक रूपमा चाहिँ उहाँले गर्नुहुन्छ। त्यस तर उहाँको मौखिक कुरा र व्यवहारबिच कति धेरै दूरी छ होइन। त्यो दूरी चाहिँ तपाईँको झन्डै झन्डै तपाईँको मेचीदेखि महाकाली भन्दा लामो दूरी देखिन्छ क्या उहाँहरूको त्यो बोली, त्यो के भन्छ नि, कथनी र करनी भन्छ के अरे कम्युनिस्टहरूले। त्यो कथनी र करनीमा चाहिँ त्यो दूरी देखिन्छ। त्यस्तो नभइदिए उहाँले बोलेका कुराहरू मात्रै पुरा गरिदिने हो भनेदेखि त मुलुकमा धेरै समस्याहरू रहँदैन थियो।
बोलेको कुरा कसरी पुरा गर्ने? जबकि हेर्नुहोस्, सबैभन्दा पहिलो प्राथमिकता अर्थतन्त्रको हुन्छ। अहिले सुकुम्बासीहरू हटाइरहेको छ, उनीहरूलाई व्यवस्थित र राम्रो ठाउँमा राख्नको लागि ठुलो धनको आवश्यकता पर्छ, पहिलो कुरा। दोस्रो कुरा, दलितहरूसँग माफी माग्ने भन्नेको छ। हात जोडेर माफी मागेर मात्र त हुनेवाला केही छैन। माफी कसरी माग्नुपर्छ भन्दाखेरि उहाँहरू सदियौँदेखि उपेक्षित हुनुहुन्छ, खान नपाउने वर्गमा पर्नु भएको छ, दरिद्र हुनुहुन्छ, स्पष्ट भाषामा भन्नुपर्दा। उहाँहरूलाई तत्काल केही वर्षभित्र उहाँहरूको आय स्तर, उहाँहरूको जीवन स्तर एउटा आकर्षक अथवा एउटा राम्रो बनाउन सक्नुपर्छ। त्यसको लागि पनि आर्थिक कुरा अगाडि आउँछ। जे कुरा गर्न सकिँदैन त्यसमा हात जोडेर माफी मात्र मागेर त के हुन्छ होला र खै?
अब खासमा चाहिँ गर्न नसक्ने कुरा नसकेको कुरामै होला माफी माग्ने चाहिँ। तर यसमा तपाईँले भनेको भन्दा मैले अझ फरक तरिकाले म चाहिँ के भन्छु भने दलित नाममा साँच्चीकै हृदयदेखि नै दलितप्रति करुणा पलाएर, समानुभूति पलाएर उहाँले माफी मागेको भने यो यसमा दुई चारवटा कुरा पुगेको छैन, पुर्याउनुपर्छ। अघि मैले भनिहालेँ जुन कानुनी प्रक्रियाको कुरा त अघि मैले भनिहालेँ त्यही हो। त्यसमा व्यावहारिक प्रक्रिया चाहिँ आफूले दलितको नाममा माफ माग्ने र आफूलाई प्रगतिशील क्लेम गर्ने हो भने दलितकै लागि आन्दोलन गर्ने कुनै दल छ, त्यो दलप्रति कमसेकम त्यो आन्दोलनको लागि चाहिँ सम्मान व्यक्त गर्न सक्नुपर्छ र आफ्ना कार्यकर्ताहरूलाई त्यो दलप्रति सम्मान भाव व्यक्त गराउन सक्नुपर्छ मैले भने। किनभने अहिले पनि म त्यो दलमा छैन, म हुँदिनँ पनि, प्रचण्ड नेतृत्वको दलले तपाईँको 10 वर्ष जनयुद्ध गरेपछि यहाँका दलित, आदिवासी या त भनौँ सीमान्तका समुदायहरूले थोरै सास फेर्न सकेको, टाउको उठाउन सकेको त यो कसैले पनि नकारिने कुरा होइन, होइन। तर अहिले उनकै दलले के भन्छ त भन्दा 17,000को हत्यारा भन्दा अरू देख्दैन त्यो दलको नेतृत्वलाई। 2 वर्ष अगाडि यहाँ बालकुमारीमा गोली चल्यो, त्यो सिप बिल्डिङमा जाने हाम्रा के भन्छ हाम्रो दक्षिण कोरिया जाने विद्यार्थीहरूको चाहिँ आन्दोलन थियो त्यहाँ।
उत्तर दक्षिण कोरिया जानेहरूलाई
त्यति बेला गोली चल्यो, दुईजनाको ज्यान गयो।
ज्यान गयो।
त्यति बेला 17,000 प्लस 2 भनेर कोही राष्ट्र त्यही पार्टीका चाहिँ नेताजीहरू सडकमा आउनुभएको थियो। त्यो हदसम्मको चाहिँ नि त्यो बचकना हो त्यो, होइन, त्यो अपरिपक्वता हो। त्यो चाहिँ प्रचण्डलाई गाली गर्दै गर्दा त्यो आन्दोलनलाई लिएर है, त्योभन्दा यो तपाईँको शान्ति सम्झौता भइसकेपछिको प्रचण्डलाई फरक तरिकाले व्याख्या गरौँला, तर शान्ति सम्झौता हुनुभन्दा अगाडिको प्रचण्डलाई गाली गर्ने, त्यो आन्दोलन गरेकै कारणले गाली गर्ने, 17,000को हत्यारै भन्ने भने चाहिँ त्यो प्रचण्ड मात्रै त्यो कुराले अपमानित हुन्न, सिङ्गो दलित समुदाय पनि अपमानित हुन्छ त्यो आन्दोलनलाई अपमानित हुँदै गर्दा।
यहाँ त अलिकति विचारको आधारमा अहिले
त्यो मैले भन्दैछु, त्यहाँ लाखौँ दलितहरूमाथि अपमान हुन्छ त्यो आन्दोलनलाई अपमान गर्दै गर्दा, लाखौँ आदिवासीहरूमाथि अपमान हुन्छ, महिलाहरूमाथि, सीमान्तका तमाम समुदाय, मधेसी समुदायमाथि अपमान हुन्छ प्रचण्डलाई या त त्यो दललाई, तत्कालीन माओवादी अहिलेको नेकपालाई त्यो आन्दोलनकै कारणले दल गाली गर्दै या हत्यारा मात्रै भन्दाखेरि चाहिँ यति धेरै समुदायलाई अपमान हुन्छ भन्ने कुरा चाहिँ दलितको नाममा हात जोडेर माफी माग्ने नेताले बुझ्नुपर्छ र आफ्नो कार्यकर्तालाई त्यो कुरा प्रशिक्षण गराउनुपर्छ। सँगसँगै अस्ति एकजना 19 वर्षको किशोरीले खड्गौली पक्राउ परिसकेपछि सडकमा आएर आफ्नो कुरा राख्नुभयो, लोकतान्त्रिक अधिकार प्रयोग गर्दै। उहाँका कुरा के थिए, त्यो कन्टेन्ट कति आवश्यक थिए, कति अनावश्यक थिए, त्यसमा छलफल गर्न सकिन्छ, होइन। त्यही आधारले तिमी गलत भयौ नानी, यो यस्तो नबोल भन्न सकिन्छ। तर त्यहाँ कमेन्ट आइरहेको देखिन्थ्यो, 90% कमेन्ट चाहिँ उसको अङ्गलाई लिएर, उसको शरीरलाई लिएर, उसको चाहिँ लिङ्गलाई लिएर, होइन, हत्या गर्नेदेखि रेप गर्नेदेखि लिएर तमाम एकदमै धेरै घृणित टिप्पणी देखिन्थ्यो। र त्यो टिप्पणी गर्नेहरूको प्रोफाइल खोलेर हेर्दा रवि लामिछानेज्यूको फोटो देखिन्छ।
कस्तो छ है हाम्रो समाज, जुन चिजको लागि सामाजिक सञ्जाल प्रतिबन्ध लागेको लागि एउटा देशमा ठुलो परिवर्तन आयो, त्यही सामाजिक सञ्जाल कति अराजक छ है।
त्यो उनीहरूको हो। यसमा पनि म आइहालेँ अहिले, म आउँदै गरेको नै त्यतै हो कि त्यो टिप्पणी गर्ने, त्यसरी घृणित टिप्पणी गर्नेहरू अधिकांशको प्रोफाइल फोटो खोलेर हेर्दाखेरि रवि लामिछानेज्यूको फोटो हुन्छ, बालेन शाहज्यूको फोटो हुन्छ कभर फोटोमा, प्रोफाइल फोटोमा, या त दिनमा एकचोटि दुईचोटि रवि लामिछानेज्यूको र बालेनज्यूको या त राष्ट्रिय स्वतन्त्र पार्टीको कन्टेन्टहरू सेयर गरेको देखिन्छ। अनि सबैभन्दा बेसी त्यो कन्टेन्ट सेयर गर्नेहरूले महिलालाई, दलितलाई, आदिवासीलाई, तपाईँको चाहिँ उसको लिङ्गलाई लिएर, समुदायलाई लिएर, जातलाई लिएर टिप्पणी गरेको देखिन्छ। त्यो सच्याउनुपर्छ यदि साँच्चीकै दलितलाई माफ माग्ने हो। दलित मात्रै होइन नि, यो समुदायको प्रताडित वर्ग, प्रताडित समुदाय, उत्पीडित समुदाय, दलित समुदायसँगै अन्य समुदायहरू पनि छन्। दलितलाई माफ माग्दै गर्दा उहाँले अन्य समुदायले पनि ख्याल गर्नुपर्छ र त्यो समुदायको लागि भनेर बन्दुक उठाउने, आन्दोलन गर्ने त्यो तत्कालीन आन्दोलनका नेतृत्वकर्ताहरूप्रति चाहिँ सम्मान चाहिँ गर्न सक्नुपर्छ। त्यति चाहिँ गर्न सक्ने हो भने मात्रै दलितलाई साँच्चीकै हृदयदेखि माफ मागेको भन्ने ठहर्छ, होइन भने त्यो चाहिँ फेरि पनि त्यो एउटा चाहिँ नि कुनै त्यो समुदायलाई, समुदायका केही एभरेज मान्छेहरूलाई ललिपप दिने कुरा, फकाउने कुरा बाहेक अरू हुँदैन भन्न सकिने अवस्था रहन्छ। त्यसले गर्दा त्यस्तो नहोस्, हृदयदेखि उहाँले माफी मागेको हुनुहोस्। हृदयदेखि माफी माग्नको लागि चाहिँ यो यो कुराहरू पुरा भएको हुनुपर्छ। मैले भने सँगसँगै तपाईँले भनेको सामाजिक सञ्जालको कुरा त नियमन हुनुपर्ने कुरामा त हामी सबै तयार हो नि। त्यति बेला पनि धेरैलाई लागेको सामाजिक सञ्जाल बन्द भएकोले गर्दा मात्रै आन्दोलन भएको होइन नि। Nepo baby trends, nepo kids trends तपाईँलाई थाहा छ नि, त्यो त
अनि मैले अराजक भयो भने मात्र खोजेको हो मैले।
हो। तर आन्दोलन त त्यसैको लागि भएको थिएन। त्यो सोसियल मिडिया ब्यान भइसकेपछि त्यसले ट्रिगर गरेको सत्य हो, सडकमा सहभागी उपस्थितिहरूको सङ्ख्या बढाएको सत्य हो।
तर त्यो आन्दोलनको तयारी चाहिँ सोसियल मिडिया ब्यान भएको कारणले भएको थिएन। त्यसो भन्दाखेरि आन्दोलनमाथि अपमान हुन्छ, तर होइन।
अलि धेरैको बुझाइ त त्यही नै।
र आन्दोलनमा आएका धेरै आएकाहरू सोसियल मिडिया ब्यान भएपछि आए, यो कुरामा एक्सेप्ट गर्ने हो, तर आन्दोलनको तयारी मोटिभ चाहिँ त्यो थिएन। नत्र हामीले नेपो बेबी ट्रेन्स किन भन्नुपर्ने थियो र, नेपो किड्स ट्रेन किन चलाउनु पर्ने थियो र, या तिम्रो छोरा गाडीमा झाडीमा किन भन्नुपर्ने थियो र?
तपाईँ भदौ यो एउटा कुरा अब हामीसँग समय पनि कम भयो। भदौ 23 र 24 यो देशमा जे भयो त्योबाट खुसी हुनुहुन्छ आज है? आज आउँदा
होइन, हामी त विगतबाट खालि निराशा मात्रै भएर पनि त मुलुक अघि बढ्दैन नि। त्योबाट पाठ सिक्नुपर्छ नेपाली समाजले, नेपालका राजनीतिक दलले, सबै जिम्मेवार निकायले, राजनीतिक दलका प्रतिनिधिले, युवा पुस्ताले पनि। यसरी भनौँ न, त्यहाँबाट खुसी या निराश भन्दा पनि त्यो चाहिँ ठुलो हाम्रो लागि एउटा चाहिँ लेसन भयो। त्योबाट चाहिँ के के कुरा गर्नुहुन्न रहेछ यस्तो यो यस्तो भदौ 23 र 24 फेरि पनि मुलुकले नभोगोस् भन्नको लागि के के गर्नु नहुने रहेछ, के के गर्नुपर्ने रहेछ भन्ने कुराको लागि ठुलो एउटा प्रयोगशाला जस्तो, ठुलो ठुलो एउटा चाहिँ परीक्षा जस्तो भएको छ, त्यसरी लिनुपर्छ।
यहाँलाई त त्यो जस्तै 24 गतेको आगजनीमा पनि यहाँकै संलग्नता थियो भनेर आरोप आयो। त्यो आरोप आएको सही हो भने यहाँको जे भएको थियो त्यो सही भएको थियो भन्नुहुन्छ? यहाँ सिंहदरबार जल्नु, संसद भवन जल्नु,
जल्नु हुन्थेन। त्यसमा त हामीले के भनेका छौँ भने तपाईँले हाम्रो मङ्सिर 24 गते नेपाल सरकारसँग भएको 10 बुँदे सम्झौता एकचोटि हेर्नुभयो भने त्यहाँ हामीले एउटा शब्द प्रयोग गरेका छौँ, सुनियोजित र सङ्गठित रूपमा घटनामा संलग्न, आगजनी तोडफोड लगायतमा संलग्न, सङ्गठित र सुनियोजित है, नोट गर्नुहोला, त्यसरी संलग्नहरूलाई चाहिँ कानुन अनुसार गर्नु भनेर भनेका छौँ कि हामीले। त्यसले गर्दा त्यो आन्दोलनमै गएको र आन्दोलनमै जाँदाखेरि छेउका साथीले ढुङ्गा हानेको हुनाले, छेउका साथीले गाली गरेको हुनाले उसलाई पनि त्यो आन्दोलनको त्यो भिडको मनोविज्ञानद्वारा प्रेरित भएर कसैले एक दुई ढुङ्गा हानेको रहेछ भने त्यो चाहिँ आन्दोलनको हिस्सा भए।
आन्दोलनमा त स्वाभाविकै एउटा जोस आउँछ, त्यो आन्दोलन
तर घरबाटै कसैले योजना बनाएर गयो, आज चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ ध्वस्त बनाउँछु भन्ने हिसाबले योजना बनाएर गएको छ भने त त्यसलाई हामीले क्रान्तिको हिस्सा मानेका छैनौँ।
बम बोकेर गएको छ
त्यसमा त हामी क्लियर छौँ नि। त्यसले गर्दा अब
भने तपाईँ पनि भिडबाट प्रेरित हुनुभयो त्यो दिन।
होइन, मेरो त मैले त त्यो दिन मात्रै होइन, आजसम्म एउटा माटोको डल्ला पनि हानेको छैन नि। त्यति बेला एउटा मिडियाले लेखिदिएको थियो 24 गते महाराजगञ्जमा खुकुरी हान्दै गरेको भनेर कसको एउटा फोटो मेरै जस्तो लुक्स भएको फोटो राखेर समाचार बनाएछ।
ए त्यो
त्यसमा मैले प्रेस काउन्सिललाई उजुरी गरेपछि त्यो समाचार हट्यो, उहाँले हटाउनु भयो। त्यो चाहिँ म दुवै दिन बानेश्वरमा छु, 23 गते र 24 गते म महाराजगञ्ज पुगेकै छैन।
गलत आरोप लगाए
त्यति बेला मात्रै होइन, जिन्दगीमै पुगेको छैन म महाराजगञ्ज, ल हेर्नुहोस् होइन। अनि त्यहाँ चाहिँ त्यो साथीको चाहिँ छातीमा ट्याटु पनि रहेछ। त्यो पछि खोज्दाखेरि त्यो जसले खुकुरी हानिराखेको थियो कोही युवा, त्यो को युवा हो त्यो प्रहरीले खै आइडेन्टिफाई गर्यो गरेर थाहा छैन। त्यो युवा लुक्स झन् झनै मसँग मिल्ने होइन, मेरो त छातीमा ट्याटु छैन, छातीमा त कतै पनि ट्याटु छैन, त्यो साथीको चाहिँ छातीमा ट्याटु पनि रहेछ।
तर ट्याटु छैन। ए
अनि त्यो चाहिँ यसरी यसरी हान्दै थियो भने न्युज कुनै मिडियाले लेखिदिएको थियो, तर त्यो गलत हो भनेर त उसले सच्याइसक्यो।
ठिक छ, आज यो पनि खुलासा गर्न पाइयो नि त। अब मैले सोधेँ अन्त्यमा, तपाईँ त हुन त अब हाम्रो हर्क सम्पाङजीको संस्कृति पार्टीसँग अलिक नजिक हुनुहुन्छ, उहाँसँग बसेका फोटोहरू पनि सामाजिक सञ्जाल बाहिर देखिन्छ।
हजुर,
तपाईँलाई एउटा ठुलो अवसर पनि थियो सांसद बन्ने, चुनाव लड्ने। पूर्वतिर तपाईँहरूको त्यो संस्कृति पार्टीको पकड पनि राम्रो देखियो, तर राजनीतिमा आउन किन चाख देखाउनु भएन?
अब यसमा चाहिँ हेर्नुहोस् कस्तो हो भने हामीले राजनीतिमा आउने कुरा चाहिँ संसद भवन छिर्ने, बालुवाटार छिर्ने या सिंहदरबार छिर्ने कुरालाई राजनीति मान्ने अवस्थामा छैनौँ हामी चाहिँ। यो भनौँ हाम्रो सर्कलले जो जो हामी चाहिँ यो एक हिसाबले आइडियोलोजिकल्ली सिमिलर छौँ केही साथीहरू, हाम्रो चाहिँ लाइन चाहिँ हामी सिंहदरबारमा छिर्ने कुरा मात्रै, बालुवाटार छिर्ने र संसद भवन छिर्ने कुरा मात्रै चाहिँ राजनीति होइन। हाम्रो लाइन यो हो। अब हामी अहिले सडकबाट जे गरिरहेका छौँ, हामीले अहिलेसम्म राजनीतिलाई चाहिँ पावर मात्रै ठान्यौँ, आदेश दिने निर्देशन दिने कुरालाई मात्रै ठान्यौँ, सत्ता मात्रै ठान्यौँ।
सत्ता मात्र ठान्यो,
हुन त लेनिनले भन्नुभएको छ के अरे सत्ता नै अन्तिम सत्य हो भनेर, होइन। फेरि सँगसँगै कार्ल मार्क्सले भन्नुहुन्छ, माओ भन्नुहुन्छ, कम्युनिस्टहरू बेसी गरेर भन्छन् कि सङ्घर्ष अन्तिम सत्य हो, होइन। यो
जो त्यो भनेर बसेका छन् पछाडि मात्र बसेका छन् नि त। अब
अब त्यसले गर्दा हामीले चाहिँ तपाईँको संसद भवन र सिंहदरबारलाई छिर्ने कुरालाई मात्रै राजनीति मान्ने हो भने चाहिँ हामी त्यहाँबाट छुट्यौँ तत्कालको लागि। तर हामीले जे जे सडकमा बसेर जे गरिराखेका छौँ, त्यो पनि राजनीतिक हिस्सा मान्ने हो भने चाहिँ हामी राजनीतिलाई हामीले छोडेका छैनौँ, राजनीतिमै छौँ हामी, होइन?
तर यो देशमा केही गलत भइरहेछ है भन्ने व्यक्तिहरू चाहिँ सत्तामा आउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता।
तर सङ्गठित रूपमा छैनौँ।
आशा गरौँ तपाईँ पनि आउनुहुन्छ।
त्यो चाहिँ यस्तो छ कि अब तपाईँले कस्तो हो भने एक गिलास पानीमा एक चिम्टी कलर रङ हालिदिनु भयो भने त्यो पुरै त्यो रङको कलर जे छ, रातो छ भने रातो, निलो छ भने निलो, कालो छ भने कालो भइदिन्छ। तर त्यो चाहिँ तपाईँ एउटा समुद्रमा त्यो कलर हालिदिनु त्यो समुद्रको कलर चेन्ज हुनेवाला हुँदैन नि त। त्यसले त हामी चाहिँ अहिले गिलासको पानी भएर त्यो कुनै कलरसँग मिसिन तयार छैनौँ कि समुद्र भएर
हो भने हाम्रो देशको सत्ता अहिलेसम्म ग्लासको पानी छ, समुद्रको पानी बनाउनु पर्यो,
त्यसरी जाउँ। त्यसको लागि चाहिँ एउटा सङ्लो पानी बनाउन सक्ने हैसियत बन्ने हो भने हाम्रो उपस्थिति जहाँ जहाँ हुँदाखेरि राजनीतिमा आयो भनेर जनताले, आम नागरिकले बुझिदिन्छन्, त्यो आम नागरिकले बुझ्ने गरी पनि राजनीतिमा आउला।
सङ्लो निश्चल।
तर अहिले चाहिँ पनि हामी राजनीतिबाट टाढा छैनौँ, यो चाहिँ हामीले भन्नुपर्छ, बुझ्नुपर्छ कि सडकमा रहने कुरालाई चाहिँ राजनीतिभन्दा फरक कुरा मान्ने र सत्तामा पुगेर निर्देशन दिने कुरालाई राजनीति मान्ने कुराबाट पनि हामीले अलिक माथि उठ्नुपर्छ।
अब मैले जहाँ जाँदै अन्त्यमा एउटा जिज्ञासा राखेँ तपाईँसँग छोटो, अबको 5 वर्ष यो देशलाई तपाईँले कस्तो देख्नु भएको छ? 5 वर्षपछि कस्तो होला जस्तो देख्नु भएको छ?
अब यसमा दुईवटा कुरै हुन्छ नि, सरकारप्रति सकारात्मक भएर सोच्दा एउटा दृश्य आउँछ होइन, र आलोचनात्मक भएर हेर्दाखेरि फरक दृश्य आउँछ।
अनि काम पनि यसो हेर्नु पर्यो,
बिचमा रहेर चाहिँ अब काम गरेको हिसाबले मुलुकका उहाँले जिडिपी बढाउने कुरा जुन गर्नुभएको छ, त्यो चाहिँ त्यसको लागि उहाँले निजी व्यवसायीहरूलाई प्रोत्साहन गर्नुपर्ने होला।
अनि काम गरेको हिसाबले सोध्न खोजेँ मैले।
अहिलेसम्म निरुत्साहित देखिनुहुन्छ निजी व्यवसायीहरू। त्यो हुन त सुरुमा चाहिँ निरुत्साहित गरे जस्तो गरेर पछि फेरि प्रोत्साहन पनि गर्नु होला, उहाँहरूको स्ट्राटेजी त्यसो पनि होला। दुखी जनता, गरिब जनतालाई, प्रायः जसो जनतालाई खुसी बनाउनको लागि चाहिँ यहाँका ठुल्ठुला व्यवसायलाई दुःख दियो भने जनताहरू खुसी हुन्छन् कि। फेरि यो समस्या चाहिँ दुःखद समस्या हो। यो भाटभटेनी जल्दै गर्दाखेरि थुप्रो मान्छेहरूलाई खुसी थियो,
फिल्मी कथा जस्तो सुरुमा यसो दुःख दिए जस्तो कि पछि फेरि
त्यो चाहिँ त्यस्तो पनि हुनसक्छ उहाँहरूको स्ट्राटेजी। त्यसो हुँदाखेरि तपाईँको जिडिपी बढ्ला, तर जिडिपी बढ्दैमा अर्थतन्त्र सुध्रिने कुरा चाहिँ जिडिपी बढ्ने कुराले अर्थतन्त्र सुध्रिने कुराको चाहिँ नि जिम्मा लिन सक्दैन कि। जिडिपी बढ्ने कुरा छुट्टै कुरा हो र अर्थतन्त्र सुध्रिने कुरा छुट्टै कुरा हो। हुन त त्यो कारक हो, त्यसले भूमिका खेल्छ।
त जिडिपीको कुरा गर्दाखेरि यो देशका युवा नेताहरूलाई हेऱ्यो भने त जिडिपी माथि ह्वात्तै जाला जस्तो छ।
तर मैले भन्दैछु त
त तपाईँ पनि त्यस्तै हुनुहुन्छ? तपाईँकोसँग नै 100-200 तोला सुन्छ
एक दुई सय सुन होइन, एक तोला सुन होइन, 1-2 सय रुपियाँ पैसा नभएर मैले रुम तपाईँको मेरो यो तपाईँले एउटा खुलासा गरेँ, अतिरिक्त खुलासा गरेँ। म भक्तपुरमा बस्थेँ आन्दोलनभन्दा अगाडि। आन्दोलनपछि प्रायः जसो बैठक बेला यो बानेश्वर कोटेश्वर एरियामा हुने, त्यहाँबाट 200 रुपियाँ इन्ड्राइभ भाडा नहुँदाखेरि, भनेको बेला नहुँदाखेरि मेरो थुप्रो मिटिङ छुट्यो। तपाईँ गाडीले चाहिँ मेरो अर्को मेरो अतिरिक्त समस्या, व्यक्तिगत समस्या, गाडीले मात्ने, मलाई मातेर पुगेपछि बैठकमा कसरी एटेन्ड गर्ने, इन्ड्राइभमा आउनको लागि 200-250 रुपियाँ पैसा नहुँदाखेरि थुप्रो मिटिङ छुटाएको हुनाले मैले कोठा छोडेर कोठा यता लिनुपर्ने अवस्था आयो। भनेको 200 तोला सुन भन्नु 200 रुपियाँ गोजीमा पैसा नहुने वर्गमा पर्छौँ हामी चाहिँ परिस्थिति।
भनेपछि है सरकारमा जानेहरू मात्र त्यस्तो रहेछन्।
त्यसले गर्दा
मलाई त लाग्यो युवा नेताहरू सबै त्यस्तै हुन्छन् जस्तो लाग्यो।
अब त्यो चाहिँ अब देखिन्छ, त्यो चाहिँ अलि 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 त्यसले चाहिँ दिनुपर्ने राम्रो सन्देश चाहिँ दिँदैन।
गफ मात्र हो, राम्रो सन्देश गएन,
अलि युवा जो चाहिँ सर्वहाराको लागि राजनीति गर्छु भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो मोटिभेसन हुँदैन, यसले निरुत्साहित नै गर्छ फेरि, होइन। तर फेरि यति भन्दै गर्दा पैसा कमाउने कुरालाई हामीले फेरि अपराधको रूपमा हेर्नु हुँदैन भन्ने कुरा पनि सँगसँगै आउँछ। यो चाहिँ एउटा राम्रो कुरा के भएको छ भने यो आन्दोलन पछाडि धेरैजनालाई वात्तै एकैचोटि पैसा कमाउने कुरा कसरी अपराध हो भन्ने त्यो भाष्य निर्माण भएको छ कि। यो पहिला चाहिँ पैसा कमाउनु सबै अपराधी जस्तो हुन्थे, नत्र किन जले होला भाटभटेनी, पैसा कमाउनु अपराध भनेर जले होला नि, किन जले होला चन्द्रगिरी, होइन।
बनाइदिएछ अझ।
धेरै कुराहरू चाहिँ योभन्दा
सत्ता बाहिर बसेर जसरी कमाए पनि त्यो सङ्लो हुन्छ भन्ने एउटा भाष्य बनाइदिएछ अहिले।
अनि अहिले चाहिँ एक्कासी के हो भने पैसा कमाउनु अपराध हो भन्ने ठुलो जमात त्यसरी तयार भयो कि जुन जमातले हिजोसम्म मात्रै 2-4 महिना अगाडिसम्म मात्रै पैसा कमाउनु सब अपराधी हुन्छन् भन्ने लाग्दै थियो। यो राम्रो कुरा चाहिँ यो भएको छ। यो यति धेरै पोजिटिभिटी देखिन्छ कि सरकारको 15 जना मन्त्रीहरूको चाहिँ त्यो सम्पत्ति सार्वजनिक भइसकेपछि। र मैले अस्ति एउटा लेखेको थिएँ, अब यो चाहिँ एउटा राम्रो कुरा यो आन्दोलनपछि। अर्को के राम्रो हुनेवाला छ भने यो टिमले, यो ग्याङले अब 5 वर्ष पछाडि त्यो नो not again भन्ने हिजो केही वर्ष अगाडिदेखि अभियान थियो, त्यो बिर्सिएर राम्रो मान्छे दोहोरिनुपर्छ नि, दोहोरिन्छ नि राम्रो मान्छे, क्यापेबल मान्छे भन्छन्, किनकि यिनीहरू दोहोरिनु पर्छ, यिनीहरूलाई दोहोरिनु छ, त्यसले गर्दा राम्रो मान्छे दोहोरिन्छन् भन्ने भाषा निर्माण हुन्छ अब 5-7 वर्ष पछाडि। र 20 वर्ष पछाडि के हुनेवाला छ भने वृद्धहरूप्रतिको सम्मान गर्नुपर्छ है, उनीहरूको अनुभवलाई होइन देश चलाउनु भन्दा पनि उनीहरूको अनुभवलाई सम्मान गर्नुपर्छ भन्ने चाहिँ बल्ल 20 वर्षपछि बन्छ।
वृद्धहरूले देश चलाउनुपर्छ भाष्य भन्छ।
किनभने 20 वर्ष लाग्छ है साथीहरूलाई वृद्ध बन्न। अहिले त सबै वृद्ध चाहिँ अपराधी भन्ने बनाइएको छ यहाँनिर। तपाईँलाई मैले अर्को भने, कङ्ग्रेस एमाले माओवादीको नेताहरू सबै किन अपमानित भन्दा उनीहरू वृद्ध भए, 60 कटे, 65 कटे, 70 कटे, छाला चाउरियो, कपाल फुल्यो, मसी गल्यो, अनि त्यो भन्ने कुरा चाहिँ यो गलत छ।
युवाहरूलाई त लिएर आइहाल्यो नि रासोपामा।
कङ्ग्रेस एमाले र माओवादी नेताहरूलाई गलत भन्नको लागि अरू धेरै थुप्रै कारण छ। जस्तो कङ्ग्रेसका नेतालाई शेरबहादुर देउवालाई गलत भन्नको लागि 5 पटक प्रधानमन्त्री हुँदाखेरि मुलुकलाई निकास दिन नसक्ने नेता भनेर त्यतिकै अयोग्य भन्न सकिहालिन्छ नि। जिब्रो नलाग्ने भनेर अयोग्य भन्ने यहाँ त यो समाज छ नि त, यहाँ त थियो नि त, योग्य थियो नि त। अनि एमालेका नेतालाई ओलीलाई 3 पटक प्रधानमन्त्री, 4 पटक प्रधानमन्त्री भए हुने र पनि मुलुकलाई निकास दिन नसक्ने, अब अयोग्य हो नि, टेस्टेड फेलियर हो नि, टेस्टेड एन्ड फेलियर भन्न सकिहालिन्छ नि। 3 चोटि 2 चोटि किडनी फेल भएको हुनाले अयोग्य भनेर भनिराखेका छन् कि भन्नेहरूले यहाँ, त्यसरी होइन नि। र नेकपा माओवादी, तत्कालीन माओवादी, अहिलेका नेकपाका अध्यक्ष कमान्डर प्रचण्डलाई पनि 3 चोटि त उहाँ पनि प्रधानमन्त्री भइसक्नु भएको छ गणतन्त्रपछि। उहाँले पनि खास त्यस्तो ठुलो जनताले अपेक्षा गरे अनुसारको, विश्वास गर्ने अनुसारको निकास दिन सक्नु भएन, त्यो कारणले अयोग्य हुनुभयो उहाँ, टेस्टेड एन्ड फेलियर हुनुभयो भन्न सकियो नि त। तर उहाँलाई खालि 17,000को हत्यारा भनेर यसरी चाहिँ हुँदैन कि। अनि त्यो वृद्ध हुनुभयो भनेर मात्रै चाहिँ नेताहरूलाई अपमानित गर्ने कुरा हुनु हुँदैन। अहिलेसम्म भइराखेको छ, तर अबको 15-20 वर्षपछि यो हुनेवाला छैन, किनभने अहिलेका सरकारका सञ्चालकहरू पनि 15-20 वर्षपछि वृद्ध हुनुहुन्छ। यो चाहिँ एउटा राम्रो कुरा हुनेवाला छ।
जे सोचौँ सकारात्मक सोचौँ, जे गरौँ राम्रो गरौँ, जे बोलौँ निष्पक्ष बोलौँ। आज हामीले उपार्जुन चाम्लिङबाट यही कुरा सिक्यौँ, यही बुझ्यौँ। देश अब बन्नै पर्छ। यो सरकारलाई असफल हुने छुट छैन र राम्रो काम गर्नै पर्ने बाध्यताहरू छन्। जति नराम्रो काम भएका छन् त्यसलाई अहिले यहीँ छोडिदिएर राम्रोतिर लागौँ। उपार्जुनजी, यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, मिठो मिठो कुरा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ।
Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.